ल ओके, मैले चाहिँ आज ब्राउनीको रेसिपी भन्दैछु है, मैले घरमा बनाउने। मैले 1 कप चिनी लिएको छु, त्यसपछि आधा कप यहाँ घिउ छ, यो चाहिँ मैले पगालेर राखेको छु। त्यसपछि दुईवटा अन्डा छ। अब म सुरुमा चाहिँ यो सबैलाई मिक्स गर्छु। अनि मैले अन्डा, त्यसपछि घिउ अनि चिनीलाई फिटिसकेको छु। यो फिटिसकेपछि चाहिँ अब यसमा मैले हाल्दैछु भेनिला एसेन्स। तपाईँहरूसँग टिस्पुन छ भने चाहिँ 1 टिस्पुन हाल्न सक्नुहुन्छ। त्यसपछि भेनिला एसेन्स हालिसकेपछि यसलाई पनि एकछिन यसमा मिक्स गरिदिने। अनि मसँग चाहिँ यहाँ छ 1 कप मैदा, अनि त्यही कपको 3 भागको 1 भाग मैले कोको पाउडर राखेको छु, अनि थोरै बेकिङ सोडा अनि थोरै नुन मैले राखेको छु। अनि यसलाई चाहिँ मैले यहाँ पहिला मिक्स गरेर राखेको छु। अब म यही ड्राई मिक्सरलाई चाहिँ यसमा छानेर चाहिँ म मिक्स गर्छु। ओके, मैले अनि हाम्रो ड्राई इन्ग्रिडियन्ट्सलाई चाहिँ मैले यहाँ मिक्स गरिसकेको छु। अब यसलाई चाहिँ हामीले ओभर मिक्स गर्नुहुन्न, ठिक्कले हामीले यसलाई मिक्स गर्नुपर्छ। अनि ल, मैले चाहिँ यहाँ अहिलेको मैदा अनि कोको पाउडरहरू एड गरिसकेँ, अलिक अँध्यारो आएको छ। लास्टमा चाहिँ म एड गर्दैछु यो भित्र नट्स भएको यो चक्लेट थियो मसँग है। अनि तपाईँलाई मनपर्ने नट्सहरू अनि चोको चिप्सहरू छ भने तपाईँले एड गर्न सक्नुहुन्छ। ओके, मेरो ब्याटर रेडी भइसकेको छ। अनि मसँग यो खालको टिन छ। अनि म चाहिँ अब यसमा बेक गर्छु यसलाई 25देखि 30 मिनटसम्म 170 डिग्रीमा चाहिँ म ओभनमा बेक गर्छु। मैले मेरो ब्याटरलाई चाहिँ टिनमा खनाइसकेको छु। ओभनलाई मैले प्रिहिट गरिसकेँ 10 मिनटको लागि। अब म यसलाई चाहिँ ओभनमा हाल्छु। त्यसपछि 30 मिनटपछि चाहिँ म यसलाई निकाल्छु, 25-30 मिनटपछि। ल, ब्राउनी मैले निकालिसकेँ ओभनबाट। अनि ट्रेबाट मैले निकालेर यसलाई पल्टाएको छु। अब चाहिँ म यसलाई काटेर सेप दिन्छु। मैले यसलाई काटिसकेँ अनि देख्न सक्नुहुन्छ एकदम राम्रो बनेको छ। अनि तपाईँहरूले यसरी घरमा सजिलो हिसाबले बनाउन सक्नुहुन्छ।